ग्रहराज्यं प्रयच्छन्ति ग्रहराजमरन्ति च ग्रहे व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। सम्पूर्ण ग्रहहरू मनुष्यत्वका शरीरमा स्थित हुनुहुन्छ। मनुष्यत्वका शरीरमा स्थित भएर आनन्दत्व प्रदान गर्नुहुने सूर्यादि नवग्रहमा सतत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन चोटाकोठा अनि यहाँहरूकै मोबाइल सेट तथा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 2 गते बिहिबार, तदनुसार 18 सेप्टेम्बर 2025 द्वादशी तिथि 46 घडी 17 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। तीक्ष्ण नक्षत्र 7 घडी 59 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। शिवयोग कौलवकरण आज बिहान सूर्योदय 5 बजेर 51 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 3 मिनटमा हुनेछ। आज बिहिबार चन्द्रमा कर्कट राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, धार्मिक तीर्थस्थलहरूको भ्रमण गरिनेछ। पराक्रममा वृद्धि हुनुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। साथीभाइको सरसहयोगले लामो दूरीको यात्राको अवसर समेत जुट्ने देखिन्छ। वृष राशि, आकस्मिक रूपमा धनलाभ मिल्नेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पराक्रममा वृद्धि हुनुका साथसाथै न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, पारिवारिक कलह बढेर जानेछ। बोलीमा कठोरता आउनुका साथसाथै सञ्चित धनको समेत नाश हुने देखिन्छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। आजको दिन धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। कर्कट राशि, पराक्रम बढेर जानेछ। तरल पदार्थको व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। आयमा वृद्धि भएर जानेछ। शैक्षिक क्षेत्रमा सुधार हुने योग छ। आजको दिनमा बोलीमा आएको प्रभावले गर्दा ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। सिंह राशि, नशा सम्बन्धी समस्याले सताउने देखिन्छ। आफन्तमा कलह बढेर जानेछ। पठन पाठनमा बाधा आउनुका साथसाथै गरिरहेको काममा समेत मनमुटावको सृजना नहोला भन्न सकिँदैन। आजको दिनमा विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। कन्या राशि, पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिने देखिन्छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। आजको दिनमा साथीभाइको समेत सरसहयोगले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। तुला राशि, रक्त सम्बन्धी समस्याले सताउनेछ। साझेदारी काममा घाटा बेहोर्नु पर्ने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। आफन्तमा वैरभाव उत्पन्न हुने हुँदा बोलीमा केही सुधार गर्नुपर्ने देखिन्छ। वृश्चिक राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। काममा बाधा हुनुका साथसाथै शारीरिक आलस्यता बढेर जानेछ। साथीभाइमा मनमुटावको सृजना हुनाले मनमा चिन्ता बढेर जानेछ। पठन पाठनमा बाधा हुनाले सबैको अपहेलित हुनुपर्ने देखिन्छ। धनुराशि, लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आफन्तको साथ सहयोगले कार्यमा केही थप हौसला मिले तापनि काममा भने बाधा नै आउने देखिन्छ। दिनको उत्तरार्धमा आयुमा वृद्धि, कार्यमा प्रगति भएर जानाले मनमा खुसी छाउनेछ। मकर राशि, नयाँ कार्यको थालनी हुनेछ। आर्थिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। धर्म कर्मतर्फ मन जानाले सबैको विश्वासिलो भइनेछ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। कुम्भ राशि, पुर्ख्यौली सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। साथीभाइबाट आलोचित हुनुपर्ने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। अन्तमा मीन राशि, थोरै कुरामा पनि मनमा चिन्ता बढेर जानेछ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। जागिरमा केही अपजसको सामना गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर जाने योग छ। हस् त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस् त नमस्कार, शुभ प्रभात।